हरि ओम। उपस्थित मेरा प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, यो लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी अत्यन्तै नयाँ दिन भन्नाले हामी आज 2082 सालको असोज भनिसकेपछि त्यसै पनि हर्ष उल्लासको महिना हो यो, चाडबाडको महिना। आज तेस्रो दिनमा छौँ। आज हामी 3 गते, आज शुक्रबार र तदनुसार हाम्रो नेपाल सम्वत 1145 आज यौलागा महिनाको आज हाम्रो त्रयोदशी तिथि भन्नाले आज हामी 16 श्राद्धको, आज हामी 13औं श्राद्धको दिन, मघा तिथि भन्छ यो है, पर्दो रहेछ त्यो। र त्यही अनुसार अङ्ग्रेजी तारिक हाम्रो आज 19 सेप्टेम्बर 2025। हाम्रो नेपालको इतिहासमा यो असोज 3 गते, खास गरिकन 72 सालको असोज 3 गतेबाट यो अलिकति ऐतिहासिक दिन बनाएका छौँ हामीले। आज हामी संविधान दिवस हो। संविधान भनेको मुलुकको सबैभन्दा मुख्य कानुन, जसद्वारा सिँगै मुलुक चाहिँ सञ्चालित भएको हुन्छ। तथापि पनि अब हाम्रो यो मुलुकमा अब संविधानको कुरा गर्दाखेरि धेरैवटा संविधानहरू हामीले परिवर्तन गरिसकेको छौँ। अहिलेकै संविधान पनि यो स्थायी र यो दीर्घकालीन हुनेवाला चाहिँ छैन, यसमा पनि परिवर्तन हुनेवाला चाहिँ छ र अहिले नै पनि यो एउटा एक खालको सङ्क्रमणको स्थितिबाट गुज्रिरहेको चाहिँ छ। संविधान छ, तर पनि अहिले हामीले चाहिँ सरकार चाहिँ संविधान अनुसारको चाहिँ सरकार नभएर एउटा अन्तरिम खालको चाहिँ सरकार हामीले अहिले चाहिँ निर्माण गरेर अगाडि बढिरहेको स्थिति चाहिँ छ। अहिले जेसुकै होस्, आज यो चाहिँ संविधान दिवसको सन्दर्भमा मूलत हामी नेपाली जनताहरूले आफूलाई स्वतन्त्र बनाउनको निम्ति, मुक्त बनाउनको निम्ति विभिन्न किसिमका चाहिँ शोषण शासनबाट चाहिँ अब मुक्ति प्राप्ति गर्नको निम्ति धेरै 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 चाहिँ वीर शहीदहरूले, वीर वीराङ्गनाहरूले, नेपालका चाहिँ सपुतहरूले धेरै योगदान गर्नुभएको चाहिँ छ। र हालै पनि यही सन्दर्भमा झन्डै 100 जनाको जतिको चाहिँ ज्यान गइसकेको चाहिँ छ। र ती सम्पूर्ण जे जति पनि अब शहादत हुनुभएको छ ती ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो जीवन विज्ञान यो जीवन योग प्रयोगशालाको तर्फबाट। र त्यसरी नै आज चाहिँ 13औं श्राद्ध पनि भएको हुँदाखेरि सम्पूर्ण पितृहरू जो जे जति चाहिँ आत्मलोकमा हुनुहुन्छ उहाँहरू सम्पूर्ण पितृहरूलाई समेत पनि हार्दिक चाहिँ श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँहरूको चाहिँ कृपा हामीलाई चाहिँ सदा सदा प्राप्त भइरहनेछ भन्ने हामी यो कामना गरौँ। र यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको यो संविधान दिवस र 13औं श्राद्धको यो तिथिको सन्दर्भमा मैले यति कुरा बताएँ। यो पछि अब म हाम्रो चाहिँ अब नियमित हाम्रो साधनातर्फ लिएर अगाडि जान्छु। यहाँहरूलाई सबभन्दा पहिले म हाम्रो परम श्रद्धेय गुरुदेवको एउटा वाणी र यो अत्यन्तै एउटा दिव्य वाणी लिएर आएको चाहिँ छु, जसले हाम्रो हृदय कस्तो हो भन्ने बारेमा हामीलाई अत्यन्तै वाणी चाहिँ दिनुभएको चाहिँ छ। म त्यसलाई अलिकति यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको चाहिँ छु। र हाम्रो गुरुदेव के भन्नुहुन्छ, एकचोटि आफूले आफूलाई याद गरौँ ल। यसो एकचोटि दुवै हातलाई एकचोटि हृदयमा राखौँ त। गुरुदेव के भन्नुहुन्छ हेर्नु त, मानव हृदयको गहिराई कसैले नाप्न सकेन, ब्रह्माण्डका सबै ज्ञान सबै विज्ञान, सबै प्रेम, सबै धर्म सम्प्रदाय, सबै पुस्तक र पुस्तकालय, सबै साहित्य, सबै सङ्गीत, दृश्य, सम्पूर्ण विषयहरू एउटै हृदयमा सर्लक्क अटाउन सक्छ। याद गर्नुहोस् त, अटेको छ कि छैन आफ्नो हृदयमा? त्यसपछि पनि ठाउँ उति नै खाली रहन्छ अरे। हेर्नु त, याद गर्नु त, यति गहिरो यो हृदयको गहिराई समेट्ने मूल सर्जक को गहिराई झन् कति होला, याद गर्नु त। त्यो परमात्मा जसले हामीलाई चाहिँ यो हृदय सहितको चाहिँ यो जीवन हामीले प्राप्त गरेको छौँ, त्यो परमात्माको त्यो हृदय कति गहिरो होला, याद गरौँ। र आज हामी यही हृदयको आज हामी साधना गर्नेछौँ। यही हृदयको गहिराईमा आज हामी आफूलाई चाहिँ पुराका पुरा हामी चाहिँ डुबाउने चाहिँ छौँ। र त्यसको निम्ति मैले आज अत्यन्तै सजिलो विधि लिएर आएको चाहिँ छु। र आजको विधि गर्न पनि एकदम सजिलो छ है। जीवन तरङ्ग ध्यान विधि, यसका तीनवटा मात्रै चरण छन्। यहाँ शक्ति सञ्चालन हामी केही पनि गर्दैनौँ। 15 मिनट हामी आफूलाई एकदम तरङ्गित बनाउँछौँ, पुरै भाइब्रेट गर्छौँ सङ्गीतमा। र त्यो तरङ्गित गर्दाखेरि हाम्रा अब आफ्ना कुनै त्यो भित्रको पुराका पुरा भित्रका हाम्रा कतिपय ती अब तनावहरू, ती हाम्रा कतिपय ब्लकेजहरू, रुकावटहरू कति के हुन सक्छन्, त्यसलाई प्रस्फुटन गर्दाखेरि विभिन्न खालको चाहिँ चित्कार आउन सक्छ, त्यो रुवाई आउन सक्छ, हाँसो आउन सक्छ, अट्टहास कुनै अनर्गल कुनै आवाज आउन सक्छ। त्यो हामी चाहिँ स्वतन्त्र रूपमा आफूलाई चाहिँ छोडिदिन्छौँ, केही गर्दैन। पुरा त्यो सङ्गीतमा हामी आफूलाई पुरा हामी तरङ्गित बनाउनेछौँ। त्यसपछि पनि हामी अर्को फेरि अर्को तरङ्ग अझै थपिनेछ, त्यसमा अर्को 15 मिनट फेरि तरङ्गकै एउटा चाहिँ सङ्गीत आउँछ, त्यसमा हामी पुरा झुम्नेछौँ। हामी नृत्य होइन, पुरै झुम्नेछौँ। अनि त्यसपछि पुरा आफूलाई एकदमसँग पुरै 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 यति ऊर्जावान बनाउँछ। आज हामी अरू कुनै पनि विधिमा यस्तो ऊर्जाको हामी अनुभव गर्न सक्दैनौँ, त्यति ऊर्जाको आज हामी पुराका पुरा हामी त्यो अनुभव गरेर हामी ऊर्जा ध्यान गर्नेछौँ। र आजको ऊर्जा ध्यान अझ विशेष के हुनेछ भने अहिलेको यो वर्तमान परिस्थिति जुन चाहिँ संसारमा र स्वयं हाम्रै मुलुकमा पनि जुन खालको एउटा विषम परिस्थिति उत्पन्न भइरहेको चाहिँ छ, जनताहरूमा जुन खालको चाहिँ एउटा चिन्ता, तनाव र विभिन्न खालको चाहिँ मानसिक समस्याहरू पुरा फैलिरहेको छ, त्यसबाट मुक्ति पाउनको निम्ति आज हामी पुरा हाम्रो ध्यानलाई पुरै मैत्रीपूर्ण चाहिँ ध्यान हामी प्रार्थना ध्यान हामी गर्न छौँ। र त्यसबाट यसले आफूलाई पुराका पुरा एउटा चाहिँ सेवा भाव, करुणा र प्रेम भएको त्यो यति अनुभव गर्नेछौँ। र यसको निम्ति यहाँहरू चाहिँ सम्पूर्णले आजको यो विधिमा पुराका पुरा आफूलाई चाहिँ लगाउनु हुनेछ र यसबाट प्राप्त हुने जुन यसको चाहिँ लाभहरू चाहिँ छ, म यसलाई अक्षरशः मैले यसलाई विस्तार गरिरहिनँ। यो सम्पूर्ण चाहिँ यो लाभहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने कुरा म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि अब हामी बिस्तारै बिस्तारै अब हामी यो विधिलाई पुराका पुरा मनन गरेर पुरै यसलाई चाहिँ स्वीकारेर अब हामी यसप्रति हामी चाहिँ समर्पित हुनका निम्ति अनुरोध गर्छु। हरि ओम।